बुधबार नेपाल पत्रकार महासंघमा आयोजित कार्यक्रममा प्रमुख आयुक्त यादवले उम्मेद्वारहरूमाथिको आक्रमण मुलुकको सुरक्षा संयन्त्रमाथि नै प्रश्न उठाए बराबरको भएको भन्दै सुरक्षा रणनीति परिवर्तन गरेर भए पनि उम्मेद्वार र मतदाताहरूको सुरक्षामा लाग्न सुरक्षा निकायलाई निर्देशन दिनुभयो। उहाँले राजनीतिक दलहरूलाई समेत संयमित भएर निर्वाचन प्रचार प्रसार गर्न आग्रह गर्दै मतदाताहरूलाई समेत आफ्नो सुरक्षाका लागि आफै सचेत हुन आग्रह गर्नुभयो।
राजनीतिक दलहरू सबैले पनि निर्वाचनमा सहभागी नभएको अवस्था पनि छ, केही भूमिगत गिरोहहरू पनि छन्। त्यसले गर्दाखेरि उम्मेदवारहरू स्वयंले पनि सचेत सजग भएर प्रचार प्रसारको काममा जानुपर्छ। यो त हो, वास्तविकता हो, यो कुनै गलत कुरा मैले भनेको होइन र यो हामी सबै यसको लागि सजग त हुनैपर्ने हुन्छ।
कार्यक्रममा प्रमुख आयुक्त यादवले निर्वाचन आचार संहिताका घटना उल्लङ्घन हुँदै जाँदा राजनीतिक दल र दलका उम्मेद्वारहरूको नै नैतिकता र मर्यादामा प्रश्न उठ्ने बताउनुभयो। उहाँले सरकारबाट भएको उल्लङ्घनको विषयमा आयोगले ध्यानाकर्षण गराएको भए पनि सरकारमा रहेकाहरूबाट कानुनी उल्लङ्घन भइरहेको स्वीकार गर्नुभयो।
अब सरकार जुन छन् पावरमा गएपछि जहिले पनि पावरमा जान्छन्, हामीले भन्दै आएका छौँ। अब पावरमा गएपछि मिसयुज अफ पावर नगर्नुहोस्, ल एन्ड अर्डर मेन्टेन गर्नुहोस् भन्दै आएका छौँ। अब त्यो मेन्टेन गर्ने त उहाँहरूको हो नि, त्यसको लागि त सबैले त्यो कुराको आग्रह हामीले गर्न चाहन्छौँ कि सबैबाट त्यो कुरा आओस्, सरकारले ल एन्ड अर्डर मेन्टेन गर्नुपर्छ, गरिराखेको पनि छ, नगरेको होइन, तर केही न केही मिसम्याच भइराखेको छ।
कार्यक्रममा प्रमुख आयुक्त यादवले निर्वाचन आउन केही दिन मात्र बाँकी रहेकाले यस अवधिमा आचार संहिता उल्लङ्घन गरेर मतदाताहरूको विश्वासमा चोट नपुर्याउन समेत आग्रह गर्नुभएको थियो।